नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अधिकांश माओवादी धारका शीर्ष नेता सम्मिलित प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा, मार्गदर्शक सिद्धान्त भने परिष्कृत मार्क्सवाद हुने।
चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक लगानीमा 382 उद्योग दर्ताको प्रस्ताव, 36 अर्ब लगानी प्रतिबद्धता, विदेशी नाफा र रोयल्टीमा दोब्बरले वृद्धि, नीतिगत कमजोरीको संकेत।
सहकारी पीडितका बचत रकम फिर्ता गर्ने सरकारको तयारी, सानो रकम फँसेका पीडितलाई चक्रिय कोष बनाएर फिर्ता गर्ने कार्यविधि निर्माण, अर्थ मन्त्रालयले अनुमोदन गर्न बाँकी।
संक्रमणकाली राजनीतिले दशकौं पार गरे पनि स्थायित्वको खोजीमै सीमित। लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरू कार्यान्वयनमा गतिरोध, जनताको अपेक्षा पूरा गर्न शासन प्रणाली असफल।
अन्तरिम सरकार तथा अधिकांश राजनीतिक दलहरूद्वारा निर्वाचनको तयारी तीव्र। तत्कालीन सरकारको नेतृत्व गरेको नेकपा एमाले भने संसद पुनर्स्थापना हुनुपर्ने अडानमा।
28 बुँदे शान्ति प्रस्तावको आलोचनासँगै अन्तिम शर्त नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको स्पष्टोक्ति। आज जेनेभामा विभिन्न देशका उच्च सुरक्षा अधिकारी बीच वार्ताको तयारी।
र दोस्रो संस्करण एनपिएलमा आइतबार विश्राम, सोमबार दुई खेल हुने। पहिलो खेलमा जनकपुर र विराटनगर भिड्ने, दोस्रोमा कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स खेल्ने तालिका।
अब समाचार विस्तारमा। आइतबार काठमाडौँमा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको घोषणा गरिएको छ। अधिकांश माओवादी धाराका शीर्ष नेता सम्मिलित प्रलोपाको मार्गदर्शक सिद्धान्त भने परिष्कृत मार्क्सवाद हुने भनिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई, माओवादी छाडेका जनार्दन शर्मा, राम कार्की, सुधन किराँती, रासोपा छाडेका सन्तोष परियार लगायतका नेताहरूको सक्रियतामा नयाँ पार्टी घोषणा गरिएको हो। एक रिपोर्ट।
माओवादी पूर्व उपमहासचिव जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व प्रमुख सचेतक सन्तोष परियार र नेपाल समाजवादी पार्टी नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई र दुर्गा सोब पक्षबीच आइतबार एकता घोषणा भयो। तीन पक्ष मिलेर प्रगतिशील लोकतान्त्रिक पार्टी नाम घोषणा गरे, जसको संरचना समावेशी चरित्रको रहने भनिएको छ। आइतबार काठमाडौँमा एक भव्य कार्यक्रमका बीच डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गर्नुभएका सन्तोष परियार बीचको एकतापछि सो नयाँ पार्टी घोषणा गरिएको हो। कार्यक्रममा सो पार्टीको नाम पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले औपचारिक रूपमा घोषणा गर्नुभयो। सो पार्टीमा 151 जना केन्द्रीय सदस्य रहने भएका छन्। नेत्री दुर्गा सोबको नाममा सो पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। प्रगतिशील समाजवाद मार्गदर्शक सिद्धान्त सो पार्टीमा रहेको र त्यसको चुनाव चिन्ह आँखा राखिएको छ। यसैबीच प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी जेनजी आन्दोलनको उपज भएको बताए।
प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यौँ भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोको छोड्नु, काङ्ग्रेस कमिसन अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्को के भन्नुभयो, अनि त्यो केही समय लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला।
पार्टीको नेतृत्व समावेशी र सामूहिक भावका साथ अघि बढ्ने नेता सन्तोष परियारले बताए।
सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रो अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनतले यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ।
यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीले जेनजी विद्रोह विदेशीको कारण भन्नु लाज लजाउने अभिव्यक्ति भएको टिप्पणी गरे। जेनजी विद्रोह विदेशीको कारणले नभई नेतृत्वमा रहेका नेताहरूको कारणले भएको उनको जिकिर छ।
आज रगतको टाटा हाम्रा छोराछोरीहरूको सडकमा सुक्न नपाउँदै ठुल्ठुला गर्जनहरू सुरु भएका छन्, प्रतिक्रान्तिको आवाजहरू प्रतिध्वनित भइराखेका छन्। कतै कुनै प्रकृतिबाट, कतै कुनै प्रकृतिबाट जुन बाटो गए पनि पुग्ने मन्दिर एउटै हो, अन्ततः त्यो प्रतिक्रान्ति नै हो। यति ठुलो अझै पनि भन्नुहुन्छ उहाँहरू, यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ।
यस्तै नेता जनार्दन शर्माले पार्टीभित्रका मठाधीशहरूलाई धूपबत्ती गर्न छाडेर प्रगतिशील पार्टी निर्माणमा लागेको बताए। सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माणमा सहभागीहरू अब नयाँ प्रक्रियामा सक्रिय भएको उनको भनाइ छ।
सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा सहभागी हामीहरू पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ।
नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले आफ्नो क्रान्तिकारी छवि बचाउन नसकेकै कारण मुलुक चरम भ्रष्टाचार र परिणामविहीन अवस्थामा पुगेको आरोप लगाएका छन्। यी तीन पार्टीहरू लामो समय सत्तासीन भए पनि सामाजिक विभेद, प्रशासनिक सुधार र विकासका आधारभूत मुद्दाहरूलाई पर्याप्त प्राथमिकता दिन नसकेको मुलुक असफल बन्न पुगेको आरोप समेत उनले लगाए। यस्तै आम नागरिकले प्राप्त गर्न नसकेको अधिकारको सुनिश्चितता गर्न पार्टी प्रतिबद्ध रहेको जिकिर समेत उनले गरेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
चालु आर्थिक वर्षको कार्तिक माससम्म 382 वटा वैदेशिक लगानीका उद्योग स्थापना गर्नका लागि प्रस्ताव स्वीकृत भएका छन्। यो अवधिमा मात्र 36 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता दर्ता भएको उद्योग विभागको तथ्याङ्क छ। यसैबीचमा विदेशी लगानीकर्ताले नाफाको अंश लैजाने रकममा पनि उच्च वृद्धि देखिएको छ, जुन कुरा नेपालका लागि नीतिगत कमजोरीको सङ्केतका रूपमा देखिएको छ।
मुलुकको आर्थिक विकासको मेरुदण्डका रूपमा रहेको उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी गर्ने क्रम बढिरहेको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 382वटा वैदेशिक लगानीका उद्योग स्थापना गर्नका लागि प्रस्ताव स्वीकृत भएका छन्। यो अवधिमा मात्र 36 अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता दर्ता भएको उद्योग विभागको तथ्याङ्क छ। विभागका अनुसार दर्ता प्रक्रियामा अटोमेटिक रुट प्रयोग गर्ने उद्योगको संख्या तीव्र रूपमा बढेको छ। कुल दर्तामध्ये 251 उद्योग अटोमेटिक रुटबाट स्वीकृत भएका छन्, जहाँ प्रणालीले नै डकुमेन्ट जाँचेर अनुमोदन गर्छ। बाँकी 131 उद्योग भने अनलाइनबाट आवेदन आए पनि विभागका कर्मचारीले फाइल परीक्षण गरी स्वीकृति दिएका हुन्। 4 महिनाको तथ्याङ्क अनुसार नेपालमा भित्रिएका उद्योगमध्ये 7वटा ठूला, 6वटा मध्यम र 369 साना उद्योग छन्। दर्ताको आधारमा हेर्दा 54% उद्योग सूचना प्रविधि अर्थात् IT क्षेत्रमा छन्। यस्तै पर्यटन 31%, उत्पादन 6%, सेवा 6%, ऊर्जा 1% र खानी क्षेत्र 1% रहेको विभागको तथ्याङ्क छ। तर रकम प्रतिबद्धताको हिसाबले चित्र फरक देखिन्छ। कृषिमा सबैभन्दा धेरै 60% लगानी प्रतिबद्धता आएको छ भने पर्यटनमा 24% छ। IT क्षेत्रमा भने कुल लगानी प्रतिबद्धता मात्र 2% छ। लगानी रकमका आधारमा कृषिमूलक उद्योगमा 21 अर्ब 88 करोड, पर्यटनमा 8 अर्ब 94 करोड, सेवा क्षेत्रमा 3 अर्ब र उत्पादनमूलक उद्योगमा 1 खर्ब 65 अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता रहेको छ। यसैबीच विदेशी लगानीकर्ता नेपाल आउने संख्या भने घट्ने क्रममा देखिएको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनामा 1020 विदेशी लगानीकर्ता नेपाल आएका थिए भने चालु वर्ष सोही अवधिमा 771 मात्र आएका छन्। कम्पनी प्रतिनिधिका रूपमा आउने अनुमतिमा पनि कमी आएको छ। गत वर्ष 205 जनाले लिए पनि यो वर्ष 122 जनाले मात्र प्रवेश अनुमति पाएका छन्। यद्यपि लगानीकर्ताले नेपालबाट रोयल्टी तथा नाफा लैजाने रकम भने उल्लेख्य रूपमा बढेको छ। रोयल्टी शीर्षकमा लगानीकर्ताले यस वर्ष 1 अर्ब 8 करोड रुपैयाँ फिर्ता लगेका छन्, जुन गत वर्षको 38 करोड रुपैयाँ भन्दा धेरै हो। नाफाको अंशबाट लगानीकर्ताले लैजाने रकम पनि प्रचण्ड रूपमा बढेको छ। गत वर्ष 6 करोड 70 लाख रुपैयाँ मात्र नाफा फिर्ता लिइएकोमा चालु आर्थिक वर्षका 4 महिनामै 2 अर्ब 90 करोड रुपैयाँ विदेशिएको छ। समग्रमा उद्योग दर्ता र लगानी प्रतिबद्धता सकारात्मक देखिए पनि विदेशी लगानीकर्ता आगमन घट्नु र नाफा रोयल्टी बाहिरिने रकम बढ्नु नेपालका लागि नीतिगत कमजोरीको संकेत बन्न सक्ने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
मतदाताको संख्या 1,90,05,324 पुगेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार पछिल्लो मतदाता नामावली संकलन थाल्नु अघि 1,81,68,000 मतदाता रहेकोमा चुनाव घोषणापछि 8,37,094 जना मतदाता थपिएका छन्। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर निवेदन दिँदा बायोमेट्रिकका लागि कार्यालयमा जान नपर्ने व्यवस्था भएका कारण मतदाता संख्या बढेको प्रक्षेपण निर्वाचन आयोगले गरेको छ। आयोगका अनुसार अध्यादेश ल्याएर थपिएको समयमा कार्यालयमा गएर फोटो खिचाउन पर्नेतर्फ 3,44,914 जना र राष्ट्रिय परिचय पत्र प्रयोग गरेर आवेदन गर्नेतर्फ 4,92,180 जना मतदाता थपिएका छन्। आयोगले कुल मतदाता मध्ये ज्यान गएका वा उजुरी परेकाहरूको टुङ्गो लगाएर आउँदो पुस 15 गतेसम्म अन्तिम मतदाता संख्या सार्वजनिक गर्ने जनाएको छ। मतदाता सूचीमा नाम समावेश भएका मध्ये आउँदो फागुन 20 गतेसम्म 18 वर्ष पुग्ने व्यक्तिहरूले मात्रै फागुन 21 गतेको लागि तोकिएको चुनावमा मतदान गर्न पाउनेछन्। चुनाव घोषणा गरेपछि मतदाता नामावली दर्ता गर्ने व्यवस्था रहेकोमा यसपटक सरकारले अध्यादेश मार्फत कानून परिवर्तन गरेर नामावली संकलन गरेको हो।
सरकारले सहकारीमा 1 लाख तथा सोभन्दा कम रकम बचतकर्ताको अपचलन भएको निश्चय फिर्ता गर्ने तयारी गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितको बचत रकम फिर्ता गर्ने उद्देश्यले कार्यविधि तयार पारेको हो। सानो रकम फँसेका पीडित नागरिकलाई चक्रिय कोष बनाएर रकम फिर्ता गर्ने कार्यविधि निर्माण गरी अर्थ मन्त्रालयमा पठाइएको छ। अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृति प्राप्त भएपछि कानुन मन्त्रालयको राय लिएर मन्त्री परिषद लैजाने र त्यहाँबाट अनुमोदन भएपछि पीडितलाई बचत फिर्ता गरिने मन्त्रालयले जनाएको छ। पीडित परिवारलाई राज्यको प्रत्याभूति दिलाउन कम बचतकर्तालाई पहिलो चरणमा छिट्टै रकम फिर्ता गरिने मन्त्रालयको भनाइ छ। अर्थ मन्त्रालयले निश्चित रकममा बिउ पुँजीका रूपमा चक्रिय कोषमा जम्मा गर्नेछ। त्यसबाट समस्याग्रस्त घोषणा गरिएका सहकारीका बचतकर्तालाई रकम उपलब्ध गराइने बताइएको छ। ती सहकारी लिलाम गरी आएको रकम पुनः सोही कोषमा जम्मा गर्दै आर्थिक स्रोत व्यवस्थापन गरिने जनाइएको छ। पीडित बचतकर्ताले आफ्नो रकम फिर्ताका लागि विभिन्न समिति गठन गरी राष्ट्रिय अभियान सञ्चालन गर्दै आएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको वर्तमान राजनीति दीर्घकालीन संक्रमणको अवस्थाबाट उकालो लाग्न सकेको छैन। लोकतान्त्रिक आन्दोलन, संविधान संघीयता र गणतन्त्र जस्ता ऐतिहासिक उपलब्धि भए पनि तिनको प्रभावकारी कार्यान्वयन कमजोर देखिएको छ। राजनैतिक हस्तक्षेप, प्रशासनिक ढिलासुस्ती र योग्य जनशक्ति उपयोग नहुनुले शासन प्रणाली जनमुखी बन्न सकेको छैन। एक रिपोर्ट।
नेपालको समसामयिक राजनीति एउटा सङ्क्रमणकालीन यात्रा हो, जुन दशकौँ अघि सुरु भए पनि अझैसम्म स्थायित्वको खोजीमै छ। लोकतान्त्रिक आन्दोलनहरू, संविधान निर्माण, सङ्घीयता र गणतन्त्र जस्ता उपलब्धिहरू हासिल भए पनि ती उपलब्धिहरू व्यवहारमा कार्यान्वयन हुन सकिरहेका छैनन्। सत्ताको खेल, गठबन्धनको अङ्कगणित र व्यक्तिगत स्वार्थको घेरा तोड्न नसक्दा शासन प्रणाली जनताको अपेक्षा अनुसार काम गर्न असफल देखिन्छ। राजनीतिक अस्थिरता नेपालमा कुनै नयाँ कुरा होइन। चुनावपछि बनेका सरकारहरू लामो समय टिक्न सकेका छैनन्। सत्ताको भागबन्डा, सत्तासीन दलभित्रकै गुटगत प्रतिस्पर्धा र सरकार परिवर्तनको निरन्तर चलखेलले नीति निर्माण र कार्यान्वयनमा गम्भीर प्रभाव पारिरहेको छ, जसले नीतिहरू अलपत्रको अवस्थामा छन्, योजनाहरू अधुरा छन् र जनताको भरोसा दिन प्रतिदिन कमजोर भइरहेको छ। शासन प्रणालीले जनताको सेवा नगरी नेताहरूको राजनैतिक सुरक्षा गर्ने माध्यम बनिरहेको छ।
आजको शासन प्रणाली सङ्घीय संरचनामा आधारित भए पनि त्यसको कार्यान्वयनमा अनेक चुनौतीहरू छन्। प्रदेश र स्थानीय सरकारहरूलाई अधिकार त दिइएको छ, तर स्रोत, जनशक्ति र प्रष्ट कार्यदिशाको अभावले ती तहहरू प्रभावकारी बन्न सकेका छैनन्। अझै पनि अधिकांश निर्णयहरू केन्द्रमै सीमित छन्, जसले सङ्घीयताको मर्ममाथि गम्भीर प्रश्न उठाएको छ। राजनीतिमा जवाफदेहिता र पारदर्शिता कमजोर हुँदा भ्रष्टाचार मौलाउँदै गएको छ। अख्तियार, सार्वजनिक लेखा समिति र अन्य निगरानी निकायहरूको प्रभावकारिता घट्दो क्रममा छ। प्रशासनिक ढिलासुस्ती, राजनीतिक हस्तक्षेप र संस्थागत कमजोरीले राज्यको भरपर्दो छवि बनाउन सकिरहेको छैन। राजनीतिक दलहरूले आआफ्ना कार्यकर्तालाई प्राथमिकता दिने संस्कारले योग्य जनशक्तिलाई शासन प्रणालीबाट टाढा राखेको छ। समावेशिता र प्रतिनिधित्वका कुरा कागजमा मात्र सीमित छन्, व्यवहारमा तिनको अभ्यास कमजोर छ। यसले सामाजिक असन्तुलन बढाउने खतरा बढेको छ। राजनीति स्थायित्वतर्फ उन्मुख हुनुपर्ने अबको आवश्यकता हो। दलहरूले अल्पकालीन फाइदाभन्दा दीर्घकालीन राष्ट्रिय हितलाई केन्द्रमा राख्नु र शासन प्रणालीलाई प्रभावकारी, जवाबदेही र जनमुखी बनाउने उपायहरूको इमान्दार कार्यान्वयन गर्नु आवश्यक छ। जनताको भरोसा जित्ने वास्तविक माध्यम भनेको राम्रो शासन र जवाबदेही राजनीति हो, भाषण र आश्वासनको थुप्रो होइन। नेपालको लोकतन्त्रलाई सुदृढ पार्न अबको राजनीति विचार, नीति र जनउत्तरदायित्वमा आधारित हुनुपर्छ। शासन प्रणालीलाई जनसेवाको गतिशील संयन्त्र निर्माण गर्ने अब नेपालको लोकतन्त्रलाई सुदृढ पार्न अबको राजनीति विचार, नीति र जनउत्तरदायित्वमा आधारित हुनुपर्छ। शासन प्रणालीलाई जनसेवाको गतिशील संयन्त्र निर्माण गर्न अब ढिला गर्न हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
भक्तपुरको सूर्यविनायक काभ्रेको धुलीखेलसम्मको सडक विस्तारको समग्र प्रगति 50% पुगेको छ। अर्नीको राजमार्ग अन्तर्गत सूर्यविनायक धुलीखेल खण्ड 15.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्न दुई प्याकेजमा विभाजन गरी काम भइरहेको छ। सूर्यविनायकबाट साँगासम्मको 8.3 किलोमिटर खण्डको प्रगति 45% छ। साँगाबाट धुलीखेलसम्मको 7.5 मिटर सडक खण्ड विस्तारको प्रगति 55% छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले सूर्यविनायक धुलीखेल सडक विस्तारको अनुगमन गरी निर्माण प्रगतिबारे जानकारी लिनुभएको छ। निर्माण प्रगति समस्या लगायतका विषयमा सडक विभागका महानिर्देशक, आयोजना प्रमुख, निर्माण व्यवसायीसँग छलफल गरी मन्त्री घिसिङले काम गर्ने अहिले उपयुक्त मौसम रहेकाले निर्माणलाई तीव्रता दिन आग्रह गर्नुभयो। उहाँले आयोजनाको तर्फबाट निर्माण निर्णय गर्न बाँकी विषय भए ती विषयमा तत्काल निर्णय गर्न, जनशक्ति र उपकरण थप गरी निर्माणमा पूर्ण रूपमा परिचालित भई आउँदो असारभित्रमा सडक विस्तार सम्पन्न गर्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयबाट प्रतिबद्धता जनाइसकेकाले अब आयोजना निर्माणमा बजेट अभाव नहुने उहाँको भनाइ छ। आयोजनाका लागि चालु आर्थिक वर्षमा 70 करोड रुपियाँ विनियोजन गरिएको छ।
प्रस्तावित चलचित्र सम्बन्धी विधेयकमा चलचित्र क्षेत्रका सरकारवालाहरूले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको आइतबारको बैठकमा सहभागीहरूले सरकारवालाहरूले विधेयक संहिता अनुरूप नभएको, सेन्सर प्रणाली कडा भएको तथा आर्थिक संरचना कमजोर पार्ने प्रावधान राखिएको आरोप लगाएका छन्। चलचित्र विज्ञ केपी पाठकले चलचित्र विधेयक संहिता अनुसारको नभएको पनि आरोप लगाउनुभयो।
चलचित्र यस्तो छ कि अहिलेसम्म हाम्रो यहाँ हाम्रो नेपाली सिनेमा हलहरूमा लाग्दाखेरि त्यसको विकास शुल्क लाग्दैन, कर छुट छ। तर राज्यले एउटा संरचना चाहिँ दियो, तर राज्यले लगानी नै गरेन। चलचित्रमा राज्यको लगानी छैन। के भन्छ भन्दा चलचित्र चलाऊ, त्यो चलचित्रबाट उठेको करले तिम्रो क्षेत्रको विकास गर भन्छ। नेपाली सिनेमामा विकास शुल्क छुट फ्री छ भनेपछि विदेशी सिनेमाको विकास शुल्क आउँछ, अनि विदेशी सिनेमा हलमा चलाएर विदेशी सिनेमाबाट उठेको करले नेपाली सिनेमाको विकास गर भनेर राज्यले भनिदिएको छ।
चलचित्र निर्देशक समाजका अध्यक्ष जनकदीप पराजुलीले प्रस्तावित कानूनमा 5वटा प्रमुख विषयलाई सम्बोधन गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले सर्जक तथा निर्देशकको अभिव्यक्ति स्वतन्त्रता, चलचित्रको सांस्कृतिक तथा व्यावसायिक पहिचान र चलचित्रकर्मीको श्रम सुरक्षा दिनुपर्ने बताउनु भएको छ।
सांस्कृतिक उत्पादन भन्नुभयो, कुनै समय कालखण्डमा त्यसलाई सांस्कृतिक उत्पादनको रूपमा चाहिँ हामीले त्यसलाई मान्ने गरेका छौँ र अहिले पनि मानिरहेको छौँ। तर अहिले समयले यस्तो परिवर्तन ल्यायो, सिनेमाले यति ठुलो अर्थतन्त्रलाई धान्न थाल्यो, यति ठुलो रेभोल्युसन ल्याउन थाल्यो, हामी एआईको युगमा प्रवेश गरिरहेछौँ भने अब यो सांस्कृतिक र व्यावसायिक उत्पादन पनि हो। यसलाई यहाँहरूले सांस्कृतिक मात्रै नभनेर सांस्कृतिक र व्यावसायिक उत्पादनको रूपमा चाहिँ यसलाई हेरिदिनु पर्यो भन्ने हाम्रो चाहिँ राय सुझाव छ, अनुरोध छ होइन। अनि त्यसपछि हामी चलचित्रकर्मीहरूको कानुनी सुरक्षा र श्रमको अधिकारको सुरक्षा हुनु पर्यो।
नेपाल चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाले भारतीय चलचित्रको निर्बाध आगमनले नेपाली फिल्म उद्योग झन कमजोर बन्दै गएको बताउनुभयो। उहाँले भारतमा नेपाली चलचित्र गएमा भन्सार शुल्क तिर्नुपर्ने भएकाले नेपालमा पनि भारतीय चलचित्रलाई समान शुल्क लगाउनु पर्नेमा जोड दिनुभयो।
थुप्रो निर्माताहरूले समस्या पाइरहेका छन् भारतमा चलचित्र चलाउँदाखेरि। त्यही रूपमा त्यही उहाँ हामीले जसरी भन्सार शुल्क उहाँ हामी तिर्छौँ, यहाँ पनि त्यसै लाग्ने त्यो हुन्छ। अनि अर्को विकास शुल्क, नेपाली चलचित्रको प्रवर्धन अहिलेसम्म कसले गरेको छ भने भारतीय चलचित्र चलाएर आएको विकास शुल्कले गरिदिरहेको छ क्या। त्यो कमसेकम कि त्यो विकास शुल्क अलिकति बढाइदिनु पर्यो।
चलचित्र निर्माता संघका अध्यक्ष उदय सुब्बाले पछिल्लो समय सेन्सर बोर्ड अत्याधिक कठोर बन्दै गएको आरोप लगाउनुभयो। उहाँले सांस्कृतिक संवेदनशीलता बचाउनुपर्छ भन्दैमा अनावश्यक हस्तक्षेप गर्न नहुने पनि बताउनुभयो।
अब त देशमा धेरै परिवर्तन नै आयो, तर परिवर्तन आयो भन्दैमा समाज, देश, जाति, धर्मलाई चाहिँ तपाईँको तल पारेर त्यसको विरोधमा गर्ने होइन। तर अलिकति हामी अलिकति खोक्लो हुने हो कि पछिल्लो टाइममा अलिकति सेन्सर बोर्ड चाहिँ अलिक कडा भएको जस्तो महसुस भएको छ। किनभने मैले भर्खरै पनि सेन्सर गरेँ चलचित्र।
यस्तै निर्माता तथा कलाकार खगेन्द्र प्रसाद लामिछानेले सरकारले चलचित्र क्षेत्रमा लगानी नै नगरेको बताउनु भएको छ। उहाँले पनि सेन्सर बोर्डकै कारण दुःख पाएको टिप्पणी गर्नुभयो।
नेपालको प्रसिद्ध शक्तिपीठ त्रिपुरा सुन्दरीको न्वागी मेला अन्तर्गत आइतबार भगवती माईलाई माइतीमा ल्याइएको छ। शनिबार साँझदेखि रातभर पूजापाठ गरेर आइतबार बिहानै त्रिपुरा सुन्दरी माईलाई सल्यानकोटमा ल्याएको गाउँको मन्दिरबाट सल्यान बेसीमा छारिएको हो। एक वर्षमा 3 स्थानमा सारिने माईलाई बेसीमा ल्याउने क्रममा बाजागाजासहित ठूलो लावा रस्क रहेको थियो। बाटोका दुवै किनारमा बसेर श्रद्धालु भक्तजनहरूले माईको दर्शन गरेका छन्।
मङ्सिर महिनाको विशेष तिथिमा त्रिपुरा सुन्दरी भगवतीलाई गाउँको मन्दिर त्रिपुरा सुन्दरी गाउँपालिका 4 सल्यानकोटबाट बेसीको मन्दिर सोही गाउँपालिका 6 सल्यान बेसीमा सार्ने गरिन्छ। राणा मगर थरका मुख्य पुजारीद्वारा खाली खुट्टा त्रिपुरा सुन्दरी भगवतीलाई पिठ्यौमा बोकेर झन्डै 3 घण्टाको ओह्रालो तथा अप्ठ्यारो बाटो हुँदै बेसीको मन्दिर ल्याइने गरिन्छ। हातमा नाङ्गो खुँडा, खुकुरी र तरबार बोकेका युवाहरू अनि दियो, कलश, शङ्ख, घण्ट सहितका नरनारी, प्रहरी र भक्तजनले बनाएको हाते साङ्लोको घेरा लगाएर माईको सवारी गराइन्छ। त्यही घेराभित्र लामो कपाल मात्र देखिने प्रतिमूर्ति पिठ्यौमा बोकेर पुजारीले बेसीमा लैजाँदै गर्दा पञ्चेबाजाको रौनकमा नाच्दै गरेका स्थानीय र जात्रामा सहभागीहरूले बाटोको दायाँ बायाँ बसेर पूजापाठ र अबिर जात्रा गर्ने गर्दछन्। राणा मगर थरका पुजारीले मात्र छुन मिल्ने त्यस मूर्ति कस्तो आकारको छ वा त्यस बाकसभित्र के छ भनेर आम सर्वसाधारणहरूले अहिलेसम्म केही देख्न पाएका छैनन्। तिमलसेना र सापकोटा थरका पुरोहित र राणा मगर थरका पुजारीहरूले बाहेक अन्यले हेर्न र छुन नपाउने अनौठो प्रचलन समेत यस मन्दिरमा रहिआएको छ। बेसीमा रहेको यो मन्दिर त्रिपुरा सुन्दरी भगवतीको माइती घर हो। प्राय देवी देवताको दर्शन गर्न मन्दिर नै पुग्नुपर्ने भए पनि यो जात्रामा भक्तजनहरूले बाटोमै बसेर त्रिपुरा सुन्दरी भगवतीको दर्शन गर्न पाउँछन्। सल्यानकोटको घरमा रहेकी त्रिपुरा सुन्दरी बेसीमा रहेको मन्दिर माइती घरमा न्वागी खान आउने पर्वको अवसरमा भव्य मेला समेत लाग्ने गर्दछ। न्वागी खानका लागि ल्याइएको त्रिपुरा सुन्दरी भगवतीलाई फागुन महिनासम्म माइती घरमा नै राखिन्छ। फागुन महिनामा साइत हेरेर पुनः त्रिपुरा सुन्दरीलाई माथि आफ्नै घर लाने परम्परा अनुसार त्यसबेला पनि मेला लाग्ने गर्दछ।
भगवतीको प्रतीकलाई बेसी झार्दा भक्तजन र पुजारीहरूबाट खुडा खुकुरी सहित पञ्चेबाजामा नाच देखाउँदै दियो कलश बोकेर शङ्ख घण्ट बजाउँदै र भगवतीको जय जयकार गाउँदै अबिर जात्रा गर्ने गरिन्छ। मेलाको आकर्षण नै सल्यान बेसीमा त्रिपुरा सुन्दरी भगवती बोकेर ल्याउँदाको अवसरलाई लिने गरिएको छ।
यो त्रिपुरा सुन्दरी गाउँपालिका यही भगवतीको नाउँबाट चाहिँ नामाकरण भएको हो। यसलाई त्रिपुरा सुन्दरी गाउँपालिकाले यसलाई संरक्षण गर्न, यसलाई जोगाउनको लागि यो धार्मिक अत्यन्त महत्त्वपूर्ण धार्मिक स्थल भएकोले यसलाई गाउँपालिकाले हामी निर्वाचित भइसकेपछि निरन्तर रूपमा यहाँ चाहिँ भक्तजन आउँदाखेरि गाउँमा जुन मन्दिरमा उहाँ त्यहाँ चाहिँ बसोबासको लागि भक्तजनहरू आउँदाखेरि चाहिँ हामीले त्यहाँ आवासको व्यवस्था गरेको छौँ। यो बुढीगण्डकी डुबानको कारणले यहाँ अलिकति समस्या परिरहेको छ र यो डुबान नहुने हो भने हामी गाउँपालिकाले यो मन्दिरलाई पनि अत्यन्तै देशमै एउटा चाहिँ उदाहरणीय मन्दिर बनाउने भन्ने हाम्रो लक्ष्य छ।
त्रिपुरा सुन्दरी भगवतीलाई एक वर्षभित्र विभिन्न तीनवटा मन्दिरमा लगेर राख्ने र त्यहीँ पूजाआजा गर्ने अनौठो र रोचक परम्परा समेत रहिआएको छ। सोही परम्परा अनुसार सल्यानकोटमा रहेको दुईवटा मन्दिर मध्ये दशैंमा अर्थात् घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म भगवतीलाई पूर्वतिरको मन्दिरमा राखेर पूजाआजा गरिन्छ। पूर्वतिरको मन्दिर भगवतीको मामा घरको रूपमा प्रसिद्ध रहेको छ। पश्चिम थुम्कामा रहेको अर्को मन्दिरमा राखेर वर्षमा 8 महिनाभन्दा बढी समय भगवतीलाई त्यहीँ पूजाआजा गरिन्छ। उक्त मन्दिर त्रिपुरा सुन्दरीको घर भएको बताइन्छ। हरेक वर्ष मङ्सिरमा विशेष तिथिमा भगवतीको मेला लाग्ने गर्दछ। भगवतीलाई बेसीको मन्दिरमा लैजाने साइत दशैंको टीकाको दिन हेर्ने अनि तिहारको भाइटीकाको दिन त्यसलाई सार्वजनिक गरिन्छ। भक्तजनहरूले आफ्नो मनोकांक्षा सिद्ध गराउन जात्राको दिन फूलको डोली ल्याउने गरेका छन्। सोही अनुसार फागुनको अन्तिमतिर विशेष साइत हेरेर फेरि कोटकै मूल मन्दिर भगवतीलाई भित्र्याउने प्रचलन रहिआएको छ। भगवतीको विभिन्न मन्दिरको बसाइलाई विवाहित नेपाली महिलाको जीवनको रूपमा समेत हेरिन्छ। ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको यस स्थानको बारेमा शिलालेखमा उल्लेख भए बमोजिम नेपाल एकीकरणको बेला पृथ्वीनारायण शाहले यसै त्रिपुरा भगवतीको आशीर्वाद पाएपछि मात्र नुवाकोट तथा काठमाडौँको विजय सम्भव भएको हो भन्ने उल्लेख गरिएको छ। त्यस यता शाहवंशीय राजाहरूले विशेष महत्त्वका साथ यस स्थानमा पूजापाठ गर्ने गरेको तथ्य समेत भेटिन्छ। अन्य मन्दिरले भन्दा फरक प्रकृतिको विशेषता बोकेको यस मन्दिरको त्रिपुरा भगवतीको मूर्ति कसैले छुन नपाए पनि यस मन्दिरमा परम्परादेखि नै सबै जात जातिका श्रद्धालु भक्तजनहरूले सहज रूपमा पूजाआजा गर्न पाउने व्यवस्था रहेको छ। माउन्टेन समाचारका लागि सामाजिक ब्युरोको रिपोर्ट।
2047 सालको संविधान कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन भएको छ। आइतबार दिउँसो माइती घर मण्डलामा 2047 सालको संविधान कार्यान्वयन गर्न माग गर्दै प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले शिक्षा र स्वास्थ्य निशुल्क गर्न पनि माग गरेका छन्। यस्तै रोजगारीको ग्यारेन्टी गर्न 2046 साल यताको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न, 2046 साल यताको सरकारी गुठी र शिक्षा क्षेत्रको जग्गा फिर्ता गर्न माग गरेका छन्। यस्तै उनीहरूले प्रत्येक जिल्लामा श्रम कारागार निर्माण गर्न, संवैधानिक राज संस्था सहितको वैदिक सत्य सनातनी हिन्दू राज्यको माग राखेका छन्। आम जनतालाई राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको रक्षाको निमित्त एकताबद्ध गर्न 2047 सालको संविधानको कार्यान्वयन अपरिहार्य रहेको प्रदर्शनमा संलग्न भएकाहरूको भनाइरहेको छ। यस्तै हिन्दू राष्ट्र सहितका राज संस्था सहित संविधान पुनर्स्थापना गर्नुपर्ने उनीहरूको माग छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रदेश सभा निर्वाचनका लागि सरकार तीव्र तयारीमा जुटेको छ। अधिकांश दलहरूले चुनावका लागि तयारीमा जुटिसकेका छन्, तर नेकपा एमाले भने संसद पुनर्स्थापना हुनुपर्ने अडान राखेको छ। पटक पटक सरकारको नेतृत्व समेत गरिसकेको ठूलो दल एमाले निर्वाचनमा भाग नलिने अवस्था आयो भने निर्वाचनको औचित्य के होला भन्ने गम्भीर प्रश्न खडा भएको छ।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनावका लागि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार लगायत अन्य सम्बन्धित पक्षहरू तीव्र तयारीमा जुटेका छन्। भ्रष्टाचार तथा अभिव्यक्ति स्वतन्त्रताको मुख्य एजेन्डा लिएर भएको जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारको मुख्य दायित्व नै निर्वाचन गराउनु रहेको छ। निर्वाचन आयोगले पनि चुनाव केन्द्रित कार्य तीव्रताका साथ गराइरहेको छ, जस अन्तर्गत मतदाता नामावलीमा नाम दर्ता गर्ने काम सकिएको छ भने मंसिर 15 गतेभित्र अन्तिम मतदाताको संख्या तोकिसक्ने जनाइसकेको छ। यस्तै दल दर्ताको काम पनि तीव्रताका साथ भइरहेको छ। प्रतिनिधि सभाको चुनाव प्रायोजनका लागि दल दर्ता गरिसक्नुपर्ने अन्तिम दिन मंसिर 10 गते हो। यसबीचमा तत्कालीन प्रमुख सत्ता साझेदार तथा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले समेत आगामी फागुनमा हुने निर्वाचनलाई समर्थन गर्दै चुनावमा सहभागी हुने जनाइसकेको छ। करिब एक महिना लामो केन्द्रीय समिति बैठकले नै चुनावमा भाग लिने निर्णय गरेको हो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनाव प्रायोजनका लागि निर्वाचन आयोगमा दल दर्ता समेत गरिसकेको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आइतबार मात्रै निर्वाचन आयोगमा पुगेर दल दर्ता गराएका हुन्। यस्तै नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका वाम दल मिलेर गठन भएको नयाँ दल नेपाली कम्युनिस्ट पार्टी तथा मधेस केन्द्रित दलहरूले पनि चुनावलाई समर्थन गर्दै आयोगमा दल दर्ता गराइसकेका छन्। तर चुनावमा जानका लागि राजनैतिक दलहरूले सुरक्षासहित आवश्यक वातावरण बन्नुपर्नेमा भने जोरदार माग गरेका छन्। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा चुनावका लागि अहिलेसम्म 40 राजनैतिक दलहरूले आयोगमा नाम दर्ता गराएका छन्। निर्वाचन आयोगमा दर्ता भएका सम्पूर्ण दलहरूको संख्या भने 129 पुगिसकेको छ। यता कांग्रेससँग भदौ 24 गतेसम्म सत्ता सहकार्यमा रहेको नेकपा एमाले भने प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराइसकेको छैन। विगतमा सत्ता गठबन्धनमा रहेको दल कांग्रेसले चुनावमा जाने निर्णय गरिसके पनि एमाले संसद पुनर्स्थापनाको मागसहित सडकमा शक्ति प्रदर्शनमा उत्रिन थालेको छ। यद्यपि तत्कालीन सत्ता साझेदार दल नेपाली कांग्रेसले गरेको निर्वाचनमा जाने निर्णयसँगै नेकपा एमाले पनि केही दबावमा भने परेको छ। उसले भदौ 27 गते भएको संसद विघटन असंवैधानिक भन्दै पुनर्स्थापनाको लागि हस्ताक्षर समेत सङ्कलन गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर एमाले न्यायिक प्रक्रियामा जाने निर्णय समेत गरिसकेको छ। एमालेको नेतृत्व गरिरहेका अध्यक्ष केपी शर्मा ओली नै निष्पक्ष निर्वाचन नहुने जिकिर गरिरहेका छन् भने वर्तमान सरकारले निर्वाचन गराउनै नसक्ने अभिव्यक्ति दिइरहेका छन्। अन्तरिम सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको एमालेको तर्क छ। एमाले निर्वाचनबाट नभाग्ने बताउँदै केही दिन यता काठमाडौँमा ठूला प्रदर्शन समेत एमाले गरेको छ। वास्तवमा अहिलेको सरकारले निष्पक्ष निर्वाचनको म्यान्डेट पाएर नै गठन भएको हो। त्यसकारण सरकारले पनि निर्वाचनका लागि शान्ति सुरक्षाको न्यूनतम मापदण्ड पूरा गर्न आवश्यक छ। प्रहरीबाट लुटिएका हतियार, जेलबाट भागेका कैदीको नियन्त्रण गर्दै राजनैतिक दलहरूलाई निर्भयतापूर्वक जनता समक्ष जान सक्ने वातावरण बनाउन सरकार लाग्नुपर्छ। सम्पूर्ण दलहरूले निर्वाचनमा जाने निर्णय गरी तयारीमा जुटिसकेको अवस्थामा देशभर ठूलो संगठन भएको नेकपा एमाले निर्वाचनमा भाग नलिने अवस्था आयो भने चुनाव पछिको अवस्था कस्तो हुन्छ भन्ने गम्भीर प्रश्न यो सँगै उब्जिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
यसैबीच आउँदो फागुन 21 को लागि तय भएको प्रतिनिधि सभा चुनावको लागि सरकार र निर्वाचन आयोगले तयारी तीव्र पारेका छन्। विघटित प्रतिनिधि सभाको ठूलो दल कांग्रेसले पनि चुनावमा भाग लिने निर्णय गरिसकेको छ। चुनावको लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने काम सकिएको छ। अन्य आवश्यक तयारी पनि भइरहेका छन्। नेपाली कांग्रेससहित विभिन्न राजनैतिक दल पनि चुनावमा सहभागी हुने प्रतिबद्धतासहित अघि बढेका छन्। यो सँगै संसद पुनर्स्थापनाको एजेन्डालाई उठाउँदै आएका नेकपा एमाले पनि दबावमा परेको छ। फागुन 21मा हुने प्रतिनिधि सभाको चुनाव प्रयोजनको लागि दल दर्ता गर्नुपर्ने समय यही मङ्सिर 10 गतेसम्म रहेको छ। प्रतिनिधि सभा चुनावको लागि अहिलेसम्म दर्ता भएको दलको संख्या 40वटा पुगेको छ। अहिलेसम्म आयोगमा सूचीकृत हुने दलको संख्या पनि 129वटा पुगिसकेको छ।
जेनजी 2.0 राष्ट्रिय अभियानले शहीदहरूको स्मृतिमा मौन धारण कार्यक्रम आयोजना गर्ने भएको छ। अभियानले आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री ओम प्रकाश अर्याललाई माइतीघरमा हुने उक्त कार्यक्रममा निमन्त्रण गरेको हो। उनीहरूले हालका राष्ट्रिय शैक्षिक, स्वास्थ्य, ऊर्जा, युवा सम्बन्धी मुद्दा तत्काल सम्बोधन गर्न पनि माग गरेका छन्। सरकारका प्रतिनिधिहरूको उपस्थितिले युवाहरूको मनोबल बढाउने शहीदको सपनामा सरकारको प्रतिबद्धता झल्काउने उनीहरूको ठहर छ। कार्यक्रममा सरकारका सबै मन्त्रीहरूलाई बोलाउने कार्यक्रम रहेको अभियानले जनाएको छ। 23 गतेको घटनाका दोषीहरूलाई कारबाही हुनुपर्ने माग गरिएको उनीहरूले बताएका छन्। 23 गतेका अपराधीहरूलाई समातेपछि मात्रै 24 गतेको आगजनी तोडफोड गर्नेहरूलाई समात्न आग्रह गरेको बताइएको छ। जेनजी नै अहिलेको सरकारको पर्खाल भएको उनीहरूको दावी छ।
मोरङको विराटनगरमा महेश बस्ने सवार गाडीमा रातो मसी छाप्ने नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघमा आबद्ध विद्यार्थी रहेको खुलेको छ। आज बिहान प्रहरी भ्यान पछि पछि गुडिरहेको महेश बस्ने सवार कारमा युवाहरू सडक किनारबाट दगुर्दै गएर रातो मसी फ्याँकेका थिए। महेश बस्नेत युवा संघको कोशी प्रदेश स्तरीय भेलामा सहभागी हुन सुनसरी जाने क्रममा एयरपोर्ट लाइनको सडकमा रातो मसी फ्याँकिएको हो, जसमा संलग्न दुईजना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विराटनगर 2 का 19 वर्षीय अर्पित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जय गौतम रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय मोरङमा राखेको छ। यसैबीच नेता बस्नेतले भने कार्यक्रममा जान अवरोध पुर्याउन खोजिएको भन्दै यसलाई लोकतन्त्रमाथिको उपहासको रूपमा परिभाषित गरेका छन्। बस्नेत सुनसरीको इटहरीमा पुगेपछि नयाँ पुस्ताका युवाहरूले सुनसरीको दुबईमा समेत प्रदर्शन गरेका छन्। महेश बस्नेत र एमाले नेता भानुभक्त ढकाल सवार भएको गाडी क्रस भइसकेपछि दुबईमा टायर बालेर प्रदर्शन भएको हो।
नेपाल संसारकै अद्वितीय प्राकृतिक सम्पदा भरिएको मुलुक हो। हिमालयन रेन्ज र त्यससँग जोडिएको पर्वतारोहण पर्यटन नेपाललाई विश्वको नक्सामा चिनाउने प्रमुख पहिचान बनेको छ। तर यस क्षेत्रमा अनेकौं कमजोरीका कारण यसको वास्तविक सम्भावना अझै पनि उपयोग हुन सकेको छैन।
नेपालमा 8000 मिटर भन्दा अग्ला हिमाल विश्वकै आकर्षण हो। हिमाल आरोहणका लागि विश्वकै प्रमुख गन्तव्य भए पनि हामीले यसको पूर्ण लाभ लिन सकिरहेकै छैनौं। हिमालयन रेन्जको प्रयोग धेरै कम भएको तथ्याङ्क देखिन्छ। यो अवस्थाले नेपालको पर्यटन क्षेत्रमा ठूलो अवसर गुमिरहेको छ। पर्वतारोहण क्षेत्रमा युवाहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। शारीरिक ऊर्जा, साहस र नयाँ सोच बोकेका युवाहरू नै देशको पर्वतारोहण पर्यटनलाई अगाडि बढाउने शक्ति हुन्। तर विडम्बना उनीहरूलाई पर्याप्त अवसर दिन भने सकिएको छैन। प्रशिक्षित र उत्साही युवा जनशक्ति भए पनि रोजगार र अवसरको कमीले उनीहरू विदेशिन बाध्य छन्। यसरी नेपाली युवाहरूलाई पर्याप्त सिप, शिक्षा तथा रोजगार दिन नसकेर राज्यले घाटा बेहोरिरहेको छ। पर्वतारोहणमा अर्को ठूलो समस्या भनेको व्यवस्थापन र योजनाको अभाव हो। प्रष्ट दीर्घकालीन रणनीति नहुँदा यो क्षेत्र दिगो विकास गर्न नसकिएको हो। नक्सागत विवाद, व्यक्तिगत स्वार्थ र साना ठूला संस्था बीचको असमझदारीका कारण साझा हितमा काम गर्न सकिएको छैन।
हिमालयन रेन्ज यो हामीले प्रयोग गर्नुपर्ने, यसको हामीले इभन 2% पनि युज गर्न सकेका छैनौँ क्या हामीले। अब विदेशीहरू चाहिँ इन्ट्रेस्ट गर्छन्, आउँछन्, उनीहरू जुन ठाउँमा जान चाहन्छन् त्यति मात्र हो कुरा हामी आफूले चाहिँ प्रमोटै गर्न सकेका छैनौँ। त्यो अर्थात् देशको विकास कसले गर्छ भन्दाखेरि चाहिँ युवा मान्छेहरूले, ती युवाहरूलाई हामीले यहाँ राख्न सकेनौँ। किन राख्न सकेनौँ? हामीले अपर्च्युनिटी क्रिएट गर्न सकेनौँ नि। ती अपर्च्युनिटी हामीले क्रिएट गर्नको लागि माउन्टेन यो चाहिँ एडभेन्चर युनिभर्सिटी एकदम जरुरी छ।
जेनेरेसनले चाहिँ के सोच्नुपर्छ भनेको पहिलाको एकदमै ओल्ड वेबाट चाहिँ हामी जानु भएन। जहिले नि पोलिटिकल एकदमै एकोहोरोपन भएर चाहिँ कहिले जानु हुँदैन। एकदमै प्रपर भिजन भएको टिमसँग काम गर्नुपर्छ।
तर यो नाममा त्यो नाममा नजिक नजिक गर्ने त भन्ने, तर फेरि तपाईँको के भन्दा त्यसलाई टाढा पुर्याएर निश्चित व्यक्तिगत स्वार्थमा लिप्त रहेर अगाडि बढ्ने जुन नक्सा अगाडि आयो त्यसले नेपालको पर्वतीय पर्यटन ठाउँमा पुग्दैन भन्ने भित्री मनसायका साथ तपाईँहरूले पूर्व महासचिवको रूपमा, वरिष्ठ उपाध्यक्षको रूपमा जुन सेवा गर्ने अवसर दिनुभयो, यसको निम्ति म हृदयबाट अभिनन्दन गर्न चाहन्छु।
यी सबै कारणले गर्दा नेपालको पर्वतारोहण क्षेत्रले आफ्नो वास्तविक स्तर हासिल गर्न सकेको छैन। प्राकृतिक सम्पदा र अन्तर्राष्ट्रिय स्तरको मान्यता भए पनि यसको व्यवस्थापनमा कमजोरी र अवसरको कमीले गर्दा पर्यटन क्षेत्रको वृद्धि अपेक्षित हुन नसकेको हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
एनड्राइभले आफ्नो प्लाटिनम ड्राइभरहरूलाई सम्मान गर्ने उद्देश्यको साथ प्लाटिनम ड्राइभर्स गिभ अवे कार्यक्रम सम्पन्न गरेको छ। ड्राइभरहरूको मेहनत र सम्मानलाई प्राथमिकता राख्दै आयोजना गरेको यो गिफ्ट ह्यान्ड ओभर इभेन्टमा हरेक हप्ता 5 लक्की विनरले स्मार्टफोन, 10वटा एयरबड्स र 10वटा स्मार्ट वाच प्राप्त गरेका छन्।
3 हप्तासम्म आफ्नो प्लाटिनम स्टाटस मेन्टेन गर्न सफल ड्राइभर पार्टनरहरूलाई ग्रान्ड प्राइजका लागि एन्ट्री दिएको थियो, जस अन्तर्गत कार ड्राइभरले टाटा एक्सप्रेस, बाइक राइडरले टिभीएस रेडर बाइक जितेका छन्।
हामीले हरेक हप्ता 5 लकी विनरलाई स्मार्टफोन, 10 इयरबड्स र 10 स्मार्ट वाच प्रोभाइड गरेको थियौँ र जो ड्राइभर पार्टनर जसले चाहिँ आफ्नो प्लेटिनम स्ट्याटस 3 हप्ताको लागि मेन्टेन गर्नुभएको थियो, उहाँहरूले चाहिँ ग्रान्ड प्राइजको लागि चाहिँ इन्ट्री पाउनुभएको थियो। हामीले जुन हाम्रो कार विनरले सरकारलाई पे गर्नुपर्ने ट्याक्स हुन्छ, विनफल ट्याक्स, त्यो पनि हामी इनड्राइभको तर्फबाट कम्पनीले नै बेहोर्नेछौँ।
साथै कार विजेताहरूलाई सरकारलाई तिर्नुपर्ने 1 वर्षसम्मको कर कम्पनीले वहन गर्ने व्यवस्था पनि गरिएको छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा वाणिज्य बैंकहरूले पर्यटन सेवा क्षेत्रमा करिब 2.25 खर्ब रुपियाँ कर्जा लगानी गरेका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 20 वाणिज्य बैंकहरूले असोज मसान्तसम्म यस क्षेत्रमा 2 खर्ब 24 अर्ब 42 करोड रुपियाँ लगानी गरेका हुन्। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा बैंकहरूले पर्यटन क्षेत्रमा 2 खर्ब 8 अर्ब 27 करोड रुपियाँ मात्रै कर्जा प्रवाह गरेका थिए। यस वर्ष समीक्षा अवधिमा कर्जा लगानी 7.76% वृद्धि भएको राष्ट्र बैंकको तथ्याङ्क छ। पर्यटन सेवा क्षेत्रमा सबैभन्दा धेरै कर्जा प्रवाह गर्ने बैंकमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक पहिलो स्थानमा छ। असोजसम्म बैंकले 22 अर्ब 97 करोड रुपियाँ लगानी गरेको छ। यद्यपि यो अघिल्लो वर्षको तुलनामा 4.22% कम हो। दोस्रो स्थानमा प्रभु बैंक छ। समीक्षा अवधिसम्म बैंकले 22 अर्ब 38 करोड रुपियाँ कर्जा लगानी गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 2.26%ले बढी हो। समीक्षा अवधिसम्म पर्यटन क्षेत्रमा सबैभन्दा कम कर्जा लगानी गर्ने बैंकको सूचीमा स्ट्यान्डर्ड चार्टर्ड बैंक रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकले यस क्षेत्रका लागि 85 करोड 72 लाख रुपियाँ मात्र कर्जा प्रवाह गरेको छ। कर्जा वृद्धि दरका हिसाबले भने सिटिजन्स बैंक अगाडि रहेको छ। बैंकले 50.05%ले कर्जा प्रवाह बढाउँदै 4 अर्ब 18 करोड रुपियाँ पर्यटन क्षेत्रमा लगानी गरेको राष्ट्र बैंकको तथ्याङ्क छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धविरामको लागि तयार पारेको 28 बुँदे प्रस्ताव अन्तिम नरहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले आफूले प्रस्ताव गरेको 28 बुँदे योजना युक्रेनको लागि अन्तिम विकल्प नरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग परामर्श गरी रुसलाई नै बढी फाइदा हुने गरी युद्धविराम सम्झौताको लागि मस्यौदा तयार पारेको आरोप खेपेका थिए। त्यसमा रुसले माग गरे अनुसार युद्धमा गुमाएको जमिन युक्रेनले रुसलाई दिनुपर्ने, नेटो सदस्य राष्ट्रमा सामेल हुन नपाउने, युक्रेनी सेनाको आकार 6 लाखमा घटाउनु पर्ने लगायतका शर्तहरू उल्लेख रहेको बताइएको छ। प्रस्तावहरूमा सहमत हुनको लागि ट्रम्पले जेलेन्स्कीलाई नोभेम्बर 27 सम्मको अल्टिमेटम समेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अमेरिकाले एकतर्फी ढंगले शान्ति प्रस्ताव तयार पारेपछि युरोपेली नेताहरूले त्यसको विरोध गरेका थिए। यसैबीच आइतबार स्विजरल्यान्डको जेनेभामा बेलायत, फ्रान्स, जर्मनी, अमेरिका र युक्रेनका उच्च सुरक्षा अधिकारीबीच वार्ताको तयारी समेत भइरहेको बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण अफ्रिकामा भइरहेको G20 सम्मेलनमा अमेरिका सहभागी नहुने बताएका छन्। दक्षिण अफ्रिकामा गोरा मानिसहरूमाथि अत्याचार भइरहेको दाबीका आधारमा ट्रम्पले यस्तो बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि यी दाबीहरूलाई गलत र निराधार मानिएको छ। दक्षिण अफ्रिकामा सम्मेलन आयोजना हुनु पूर्व रूपमा लज्जास्पद कुरा रहेको राष्ट्रपति ट्रम्पको भनाइ छ। G20 सम्मेलन यही महिनाको अन्त्यतिर जोहानेसबर्गमा हुन लागेको छ। यसैबीच दक्षिण अफ्रिकाको विदेश मन्त्रालयले अमेरिकाको निर्णयलाई दुखद र निराशाजनक निर्णयको रूपमा परिभाषित गरेको छ। तर ट्रम्पले भने सामाजिक सञ्जाल मार्फत दक्षिण अफ्रिकामा मानव अधिकार उल्लङ्घन जारी रहेसम्म अमेरिकाका कुनै पनि अधिकारीले यो सम्मेलनमा भाग नलिने बताएका छन्। अफ्रिकामा पहिलो पटक G20 शिखर सम्मेलन चलिरहेको छ। महत्वाकांक्षी र दीर्घकालीन चुनौतीमा केन्द्रित एजेन्डा सहित हिजोदेखि सम्मेलन सुरु भएको हो। अमेरिकी बहिष्कारले सम्मेलनका एजेन्डा र वातावरणलाई थप जटिल बनाएको छ। G20मा युरोपेली संघ र अफ्रिकी संघ सहित 19 देश छन्।
अब पालो खेल समाचारको। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको सातौं दिन आइतबार कुनै पनि खेल भएन।
नेपाल क्रिकेट संघले यसअघि नै सार्वजनिक गरेको खेल तालिकामा आइतबार विश्राम दिन राखिएको थियो। सोमबार भने त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला किर्तिपुरमा दुई खेल हुनेछन्। बिहान 11:45 हुने पहिलो खेलमा जनकपुर बोल्टस र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। यसैगरी भोलि नै हुने दोस्रो खेलमा दिउँसो 4 बजे कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स बीच भिडन्त हुनेछ। हालसम्मको अङ्क तालिका अनुसार दुई दुई खेल खेलेका सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स 4-4 अङ्कसहित पहिलो र दोस्रो स्थानमा छन्। 3 खेल खेलिसकेको काठमाडौँ गोर्खास भने 2 अङ्क जोड्दै तेस्रो स्थानमा छन्। समान दुईवटा खेल खेलेको पोखरा भने दुवै खेलमा हार बेहोर्दै अङ्क तालिकाको पुच्छारमा छ। मङ्सिर 1 गतेदेखि सुरु भएको एनपीएलमा Janakpur Bolts, Sudurpashchim Royals, Karnali Yaks, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos र काठमाडौँ गोर्खास तथा लुम्बिनी लायन्स गरेर 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। एनपीएलको फाइनल खेल भने 27 मङ्सिरमा हुने तालिका रहेको छ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदाँदै मुख्य समाचार पुनः एकपटक। अधिकांश माओवादी धारका शीर्ष नेता सम्मिलित प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा, मार्गदर्शक सिद्धान्त भने परिष्कृत मार्क्सवाद हुने।
चालु आर्थिक वर्षको 4 महिनामा वैदेशिक लगानीमा 382 उद्योग दर्ताको प्रस्ताव, 36 अर्ब लगानी प्रतिबद्धता, विदेशी नाफा र रोयल्टीमा दोब्बरले वृद्धि, नीतिगत कमजोरीको संकेत।
सहकारी पीडितका बचत रकम फिर्ता गर्ने सरकारको तयारी, सानो रकम फँसेका पीडितलाई चक्रिय कोष बनाएर फिर्ता गर्ने कार्यविधि निर्माण, अर्थ मन्त्रालयले अनुमोदन गर्न बाँकी।
संक्रमणकाली राजनीतिले दशकौं पार गरे पनि स्थायित्वको खोजीमै सीमित। लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरू कार्यान्वयनमा गतिरोध, जनताको अपेक्षा पूरा गर्न शासन प्रणाली असफल।
अन्तरिम सरकार तथा अधिकांश राजनीतिक दलहरूद्वारा निर्वाचनको तयारी तीव्र। तत्कालीन सरकारको नेतृत्व गरेको नेकपा एमाले भने संसद पुनर्स्थापना हुनुपर्ने अडानमा।
28 बुँदे शान्ति प्रस्तावको आलोचनासँगै अन्तिम शर्त नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको स्पष्टोक्ति। आज जेनेभामा विभिन्न देशका उच्च सुरक्षा अधिकारी बीच वार्ताको तयारी।
र दोस्रो संस्करण एनपीएलमा आइतबार विश्राम, सोमबार दुई खेल हुने। पहिलो खेलमा जनकपुर र विराटनगर भिड्ने, दोस्रोमा कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स खेल्ने तालिका।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।